सम्पूर्ण श्रोता साथीहरूमा म घनी भट्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यहाँहरूमाझ मैले केही मुक्तकहरू लिएर आएको छु, सुनिदिनु होला प्लिज। हेरेर प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला अनि साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो लोकलाई यमलोकको ढोका बनाउनु हुँदैन, यो लोकलाई यमलोकको ढोका बनाउनु हुँदैन, जनतालाई नाङ्गा र भोका बनाउनु हुँदैन। जसको नाममा शासन चलाइन्छ यहाँ, जसको नाममा शासन चलाइन्छ यहाँ, उसैलाई बलिको बोका बनाउनु हुँदैन। अर्को सुन्नुहोस्। झिम्क्याइदेऊ परेली म आँखा मारे जस्तो गर्छु, पुछिदेऊ रुमालले म आँसु झारे जस्तो गर्छु। हारजित हुँदैन प्रेममा बरु सम्झौता हुन्छ, हारजित हुँदैन प्रेममा बरु सम्झौता हुन्छ। तिमी साँच्चै जिते जस्तो गर, म हारे जस्तो गर्छु। जाँगर थिएन अलिकति जोस थिएन, जाँगर थिएन अलिकति जोस थिएन, पिउने बानी थियो मेरो दोष थिएन। नजाने नसाको सुरमा के के बोले खै, पिएर बेहोसी थिए हिजो मेरो होस थिएन। भो नसोध मेरो हाल यहाँ बेहाल छ, भो नसोध मेरो हाल यहाँ बेहाल छ, नयाँ केही छैन उही भिखारी ताल छ। अवस्था केही सुध्रिएला भन्दा अझ दिन प्रतिदिन झन्झन विकराल छ। मरिसकेको विश्वास फेरि बैरिन सक्दैन, मरिसकेको विश्वास फेरि बैरिन सक्दैन, आफ्नै मृत्युमा आफै कपाल खैरिन सक्दैन। यी सब भन्ने कुरा नहुन् आखिर, यी सब भन्ने कुरा नहुन् आखिर, शराबको प्यालामा कोही पौडिन सक्दैन। मैनबत्ती झैँ म एकनास एकोहोरो बल्न सक्दिनँ, मैनबत्ती झैँ म एकनास एकोहोरो बल्न सक्दिनँ, यो मनमा भए जति सबथोक ओकल्न सक्दिनँ। नखोस मेरो ज्यान, नखोस मेरो ज्यान, हक नसोझ मेरो मनलाई, पागल प्रेमी जस्तो म जिउँदै जल्न सक्दिनँ। नपिएर पनि तिन पाने पिए झैँ मात लाग्यो, नपिएर पनि तिन पाने पिए झैँ मात लाग्यो। म त छुन्न भन्दै थिएँ पहिले आफ्नै तिम्रै हात लाग्यो। तिम्रो सौन्दर्य एक नम्बर हेरेको के थिए, तिम्रो सौन्दर्य एक नजर हेरेको के थिए, मलाई यही हेरेकै कसुरमा यस्तो बात लाग्यो। एकान्त एकाएक दूर भएपछि के लाग्छ, साह्रै नै कुर भएपछि के लाग्छ। मनदेखि नै आफ्नै ठानेको मान्छे जल्दा झैँ निष्ठुर भए झैँ के लाग्यो। जानी जानी बैगुनीलाई मगुनी भनौँ कसरी, जानी जानी बैगुनीलाई मगुनी भनौँ कसरी, स्वभाव रत्नाकर झैँ छ वाल्मीकि मुनि कसरी भनौँ। यो हत्याको हत्यारा तिमी नै हौ भनौ भने, यो हत्याको हत्यारा तिमी नै हौ भनौ भने, हातमा खुन होइन ज्यान मारा खुनी भनौ कसरी। धन्यवाद सुनिदिनु भयो। कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला।